सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकी प्रक्रिया मेरो लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठूलो अपराधीलाई जस्तो म माथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु।
रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध रूपन्देही जिल्ला अदालतले दिएको धरौटीमा रिहा गर्ने आदेशलाई उच्च अदालत तुलसीपुर बुटवल इजलासले उल्ट्याएको छ। यस आदेशसँगै लामिछानेलाई शुक्रबार पक्राउ गरी थुनामा राखिएको छ। उच्च अदालतको यो निर्णयले सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दामा जिल्ला अदालतको आदेश बदर गरेको हो। लामिछानेले 1 करोड धरौटी राखी रिहा हुने जिल्ला अदालतको आदेश विरुद्ध सरकारी वकिलको कार्यालयले उच्च अदालतमा निवेदन दिएको थियो भने लामिछाने आफैले पनि धरौटी खारेज गरी साधारण तारिकमा छोड्न माग गर्दै निवेदन दिएका थिए। बिहिबार र शुक्रबार उच्च अदालतमा भएको बहसपछि शुक्रबार राति सार्वजनिक भएको यो निर्णयले रासोपाका नेता तथा कार्यकर्तामा मात्र नभई आम जनमानसमा आश्चर्य उत्पन्न गराएको छ। रवि पार्टीको सक्रिय राजनीतिमा फर्किएको 5 दिनमै पुनः थुनामा परेका छन्, जसले उनको पार्टीको अभियानलाई समेत प्रभावित पार्ने देखिन्छ। यसअघि सहकारी ठगीको आरोपमा 4वटा जिल्ला अदालतमा मुद्दा खेपिरहेका लामिछाने कार्तिक 2 गते पक्राउ परेका थिए।
यसो नगर्नुहोस् न जबरजस्ती, म जानै तयारै छु त, लैजानुहोस् न, कति समय लानुहोस्। मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र। ए अहिले लेख्ने तपाईँले अब पक्राउ पुर्जी बनाउनुहोस् न ल। के हो के हो? ल ल, एकछिन वकिल साहब, एक सेकेन्ड, वकिल साहब के हो? एक सेकेन्ड, एकछिन पक्र्न। ए भाइ ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी। कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्, दिनुहोस् न, भएको त ल दिनुहोस् मलाई।
काठमाडौँबाट पक्राउ परेका रासोपा सभापति रवि लामिछानेलाई सहकारी ठगी मुद्दामा थुनामा राख्न उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेश अनुसार भैरवा लगिएको छ। शुक्रबार राति पक्राउ परेका उनलाई शनिबार बिहान यति एयरलाइन्सको विमानबाट भैरवा पुर्याइएको हो। अहिले उनलाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राखिएको छ। रूपन्देही प्रहरीका अनुसार शनिबार र आइतबार सार्वजनिक बिदा भएकाले उनी 2 दिन प्रहरी हिरासतमा रहनेछन्। सोमबार अदालत खुलेपछि लामिछानेलाई अदालत पेश गरी कारागार चलान गरिनेछ। यसअघि सोही मुद्दामा पक्राउ परेका सुप्रिम सहकारीका अध्यक्ष ओम गुरुङ अहिले कारागारमा रहेका छन्। छविलाल जोशी पनि रूपन्देही कारागारमा छन्।